अट्न सक्दैन, हामी राख्दैनौँ।
उहुँ,
किन राख्दैन भन्दाखेरि उहाँहरूले भोट दिन पाउँछ, उहाँहरूले चाहिँ आफ्नो मत दिएर चाहिँ सही व्यक्तिले पठाउनु मिल्छ, तर उहाँहरूले चाहिँ कुनै पनि सम्बन्धी के अरे जिम्मेवार ठाउँ हामी दिन सक्दैनौँ।
उहुँ, उहुँ, उहुँ,
किन भन्दाखेरि यो देशको उनीहरू होइन, यो देशको नभएकोले गर्दा उनीहरूले यो देश बनाउन चाहँदैनन्।
उहुँ, उहुँ,
इलामको कोलबुङबाट नै एउटा चाहिँ बाख्राको टाट्नुबाट चाहिँ गोपाल गुरुङले मङ्गोलको दर्शनलाई अगाडि बढाउनु भएको हो र मङ्गोलको जन्म नै इलाममा भएको।
उहुँ, उहुँ,
नेपालमा त बर्खाको समयमा चिया उम्रे जतिकै अरू परिपाटी उम्रेको छ।
हजुर।
यसमा पनि फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले मङ्गोल नेसनल अर्गनाइजेसनै राख्नुपर्ने कारण किन भन्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन राख्नुको पछाडि कारण चाहिँ यहाँको मूलवासी मङ्गोललाई मङ्गोल नेसनल अर्गनाइजेसन नराखिकन नबुझ्ने भयो।
उहुँ, उहुँ, उहुँ,
पनि आफ्नो घरमा गार्जेन चाहिँ अब मरिरहेको अवस्थामा अब आफ्नो घर परिवारले दसैँ खुसी हौसला मान्छ भने त्यो उहाँहरूको कुरा रह्यो। भद्रगोल जेलमा चाहिँ उहाँलाई 80% मूलवासी मङ्गोलको आफ्नो हक अधिकार अस्तित्व गुमनाम बनाउनको लागि चाहिँ उहाँलाई मार्ने नियतले भद्रगोल जेलभित्र हालेकै हो।
हजुर।
जिब्रोमा आदिवासी जनजाति भन्ने आउँछ, मैले अघि भनिहालेँ उहाँहरूको आँखा अगाडि छैन पछाडि छ।
उहुँ, उहुँ।
जुन दिन सरेर आँखा अगाडि आउँछ त्यो दिन अन्तिममा आउने बाटो यही हो।
दर्शकबिन, यतिखेर तपाईँ इन्डिजिनियस अनलाइन टिभीमा हुनुहुन्छ। यतिखेर भने हामी राजनैतिक विषयमा केही चर्चा र परिचर्चा गर्नको निम्ति जिल्ला सभा इलामको नवनिर्वाचित अध्यक्ष गङ्गा योन्जनसँग छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ गङ्गा सर।
धन्यवाद।
हजुर, जिल्ला सभा इलाम मङ्गोल नेसनल अर्गनाइजेसनको नवनिर्वाचित जिल्ला अध्यक्ष, कहिलेबाट निर्वाचित हुनुभयो तपाईँ?
हजुर हजुर,
कतिौँ जिल्ला अधिवेशनबाट अथवा के भएर?
यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन इलाम जिल्लाको 14औं अधिवेशन पुस 17बाट चाहिँ म नवनिर्वाचित जिल्ला सभा अध्यक्षमा चयन भएको छु।
हजुर हजुर, सर्वसम्मतले निर्वाचित हुनुभयो कि भोट भयो तपाईँहरूको, के भयो?
भोट भएन, सर्वसम्मतबाट।
यतिखेर इन्डिजिनियस अनलाइन टिभी हेरिराख्नु भएको दर्शकवृन्दहरूलाई बताइदिनुहोस् न, तपाईँको यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको के हो?
खास मङ्गोल नेसनल अर्गनाइजेसन भनेको एउटा यस्तो दर्शन हो जसले चाहिँ मान्छेले आफ्नो एउटा जिउँदो मान्छे भएर बाँच्न सिकाउँछ। यसको लागि चाहिँ फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले जनवरी 1 1989 1989मा चाहिँ भद्रगोल जेलबाट चाहिँ प्रतिपादन गर्नुभएको 80% मूलवासी मङ्गोलको हकहित र अस्तित्वको लागि लड्दै गरेको एउटा चाहिँ सान्दर्भिक लडाइँ हो अथवा मान्छे भएर बाँच्न सक्ने खुबी हुन सक्ने खालको चाहिँ एउटा दर्शन हो भन्न चाहन्छु।
भनेपछि तपाईँहरूले यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेर एउटा सङ्गठन खोलेर तपाईँहरू यतिखेर राजनैतिक माहौलमा अन्य पार्टीहरूसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
हजुर हजुर, गर्दैछौँ।
मङ्गोल नेसनल अर्गनाइजेसन अहिले तपाईँले भन्नुभयो सन् 1989मा भद्रगोल जेलमा स्थापना भयो भनेर। भद्रगोल जेलमा स्थापना हुन कसरी पुग्यो यो थोरै बताइदिनुहोस् न।
यो चाहिँ अब 2026 सालबाटै फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले चाहिँ आफ्नो राजनैतिक कुराहरूलाई चाहिँ एउटा पत्र पत्रिकामा उहाँले चाहिँ लेख्दै जानुभएको थियो र यो बेला चाहिँ लेख्दै गए पछाडि उहाँ चाहिँ 1988मा यो चाहिँ अब मङ्गोलको कुराहरूलाई चाहिँ अगाडि लिएर गइसके पछाडि अथवा नेपालको राजनीतिमा अदेखा सच्चाइ भन्ने पुस्तक चाहिँ लेखी पछाडि चाहिँ नेपालको पञ्चायती शासन अथवा हिन्दूवादी शासनहरूले चाहिँ यहाँको 80% मूलवासी मङ्गोलले अब बिम्जिने भयो अथवा 80% मूलवासी मङ्गोलले चाहिँ अब सही बाटो लिन्छ भनेर उहाँलाई चाहिँ एउटा सिधै भन्दा चाहिँ उहाँलाई मार्ने नियतले भद्रगोलभित्र हालेको।
पञ्चायती सरकारले उहाँले एउटा नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने पुस्तक लेखिसक्नु भए पछाडि उहाँलाई भद्रगोल जेलमा हालियो।
हजुर हजुर, भद्रगोल जेलमा चाहिँ उहाँलाई 80% मूलवासी मङ्गोलको आफ्नो हक अधिकार अस्तित्व गुमनाम बनाउनको लागि चाहिँ उहाँलाई मार्ने नियतले भद्रगोल जेलभित्र हालेकै हो।
हजुर। पुस्तक लेख्ने व्यक्तिहरू त नेपालमा धेरै छन्, तर त्यत्रो धेरै व्यक्तिहरूमध्ये पनि गोपाल गुरुङज्यूले एउटा पुस्तक लेख्दाखेरि किन उहाँ भद्रगोल जेलमा पर्नु भयो?
पुस्तक त नेपालको इतिहासमा, नेपालको हिस्ट्रीमा धेरै लेख्नु भएको छ, तर अरू हिस्ट्री भनेको नेपालको चाहिँ एउटा झुटो हिस्ट्री हो, झुटो कथा हो, झुटो इतिहास हो, जसमा पनि 80% मूलवासी मङ्गोलको हकहित र अस्तित्वको लागि र 1495मा इन्डियाबाट चाहिँ नि बाहुन क्षेत्रीय शरणार्थी भएर आएको हो भनेर जुन उहाँले ठोकुवा साथ लेख्नुभएको हो र त्यो कारणले गर्दा चाहिँ अब यहाँको मूलवासी मङ्गोलको बिम्जने अब चाहिँ भाले बास्यो, अब बिम्जने दिन आयो भनेर चाहिँ उहाँलाई मङ्गोलको चाहिँ अस्तित्व गुमनाम बनाउन लागि चाहिँ उहाँलाई जेलमा हालेको।
तपाईँले अहिले मूलवासी मूलवासी भनिराख्नु भएको छ, वास्तवमा यो मूलवासी र आदिवासीमा के फरक छ?
मूलवासी र आदिवासीको शब्द पनि आकाश पातालको फरक हो र मूलवासी र आदिवासीमा यसको विश्लेषण पनि आकाश पातालकै फरक छ।
आदिवासी भनेको कुनै समयमा कुनै कालखण्डमा बसाइ सरेर आएकोलाई आदिवासी भनिन्छ। मूलवासी भनेको यहाँको उत्पत्तिवासी हो। र हामी चाहिँ यो शिवालिक पर्वत आसपास अथवा नेपालको हकमा भन्दा चाहिँ बलियाङ नदीको चाहिँ ढुङ्गाको उसमा ओढारमा भेटिएको 1 करोड 10 लाख वर्ष अगाडिको मानव बङ्गाराको इतिहासले पनि नेपालको चिम्से र थेप्चे चाहिँ यही देशको मूलवासी हो भने ठोकुवा साथ भन्न सकिन्छ।
फेरि अहिले यतिखेर नेपालको परिवेशमा हेर्ने भने तपाईँहरूकै दाजुभाइहरू, तपाईँहरूकै अनुहार भएको दाजुभाइहरू चाहिँ हामी चाहिँ आदिवासी हौँ, हामी चाहिँ जनजाति हौँ भन्दै समानुपातिक कोठाहरू खाएर हिँडिराख्नु भएको छ त।
अरू परिपाटीको आदिवासी जनजाति भनेर हिँड्नु उहाँहरूको बाटो खुल्ला छ, तर आदिवासी जनजातिको शब्द र त्यसको अर्थ हेर्न जरुर छ। आदिवासी जनजाति भनेको अब जनजाति भन्ने शब्द त अब झन् त्यो त एकदम के भनौँ, त्यसलाई त भन्नै नसकिने, एकदम त्यो मुखबाट उच्चारण गर्न नसकिने शब्द हो। जनजाति भनेको घुमन्ते फिरन्ते डुलन्ते, यो चाहिँ घर जग्गा जमिन केही नभएकोले जनजाति भनिन्छ,
जसलाई खस भाषामा शरणार्थी।
जसले खसपासीमा शरणार्थी अथवा अङ्ग्रेजीमा नोमेड भनिन्छ।
हजुर।
अब यसलाई चाहिँ एक्सपर्ट डिक्सनरीमा हेरेर जाँदा पनि नोमेड भनेको ल्यान्डलेस, होपलेस, आइडेन्टिटीलेस र जबलेस, यो कुरा चाहिँ अब आदिवासी जनजाति भन्ने साथीहरूलाई थाहा पाउनु पर्यो। र म घुमन्ते फिरन्ते डुलन्ते म मेरो जग्गा जमिन केही छैन भन्ने कुरा चाहिँ काङ्ग्रेस र कम्युनिस्टमा हिँड्ने साथीहरूलाई थाहा पाउनु पर्यो, अनि मात्रै मूलवासी भनेर गोपाल गुरुङले देखाउनु भएको बाटोमा आउनुहुन्छ। त्यो कुरा चाहिँ उहाँहरूले थाहा नभएर उहाँहरू चाहिँ त्यसको पछाडि कुनै एउटा चाहिँ नि अब के भनौँ हड्डीको लोभमा लागेको होला, तर हड्डी खाना खाइसकेर पचाउनु नसकेको र चाहिँ त्यो अलिअलि स्वाद भएको हड्डीको पछाडि लागेर चाहिँ त्यसलाई सिधै भन्दा चाहिँ कुकुरको दर्जामा हिँड्ने साथीहरू चाहिँ त्यो हड्डीको पछाडि लाग्छन्। हजुर
चाँडै नै अब चुनाव गर्ने भन्ने कुराहरू गरिरहेछ। वैशाख 30लाई अब डेट पनि तोकिसकेको छ होइन।
हजुर हजुर।
के छ तपाईँको इलामको हकमा कस्तो के छ मङ्गोल नेसनल अर्गनाइजेसनको?
अब इलामको हकमा 4वटा गाउँपालिका के अरे नगरपालिका र 6वटा गाउँपालिका हो। यसमा सकेसम्म सबै ठाउँमै अरू पार्टी परिपाटी जत्तिकै अब सशक्त रूपले सबैवटा स्थानीय तहमा चुनावी रणनीतिमा चाहिँ आफ्नो उम्मेदवार दिएर जाने चाहिँ सङ्कल्प हो।
भनेपछि अब तपाईँहरूले कार्यकर्ताहरूलाई प्रशिक्षण गराउने, गाउँघर जाने क्रमहरू अब जारी नै छ।
हजुर हजुर, तीव्र रूपले जारी छ।
अरू राजनैतिक दल र मङ्गोल नेसनल अर्गनाइजेसनमा फरक के छ?
नेपालमा त बर्खाको समयमा च्याउ उम्रे जतिकै अरू परिपाटी उम्रेको छ।
हजुर।
यसमा पनि फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले मङ्गोल नेसनल अर्गनाइजेसनै राख्नुपर्ने कारण किन भन्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन राख्नुको पछाडि कारण चाहिँ यहाँको मूलवासी मङ्गोललाई मङ्गोल नेसनल अर्गनाइजेसन नराखिकन नबुझ्ने भयो र मूलवासी मङ्गोलले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भनेर राखेर त्यो चाहिँ एमएनओको बाटो अगाडि लिए पछाडि यो देशको चाहिँ तपाईँको पिउनदेखि हाकिम मन्त्रीसम्म पनि तपाईँको मङ्गोलकै मन्त्रालय बन्ने हो। र अरू परिपाटीको चाहिँ अब मङ्गोलदेखि बाहेक अरू परिपाटीको त अहिलेसम्मको बहुदल आए पछाडिको 33 वर्षको पिरियड त हामीले हेरिहेऱ्यौँ, तर यो चाहिँ घुमन्ते फिरन्ते घुमाई घुमाई चाहिँ तपाईँको चाहिँ टाउकोमा गएर बाहुन बस्ने नियत हो र बाहुनले शासन गरेको छ। र मङ्गोलमा चाहिँ तपाईँको ग्रास लेभल टोलदेखि तपाईँको चाहिँ जिल्ला प्रदेश केन्द्रसम्म यो चाहिँ चिम्से थेप्चेले चलाउने एउटा सङ्गठन हो। यसमा चाहिँ हामी बाहुन होल्दैनौँ,
भनेपछि तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनभित्र बाहुन छेत्री अथवा त्यो आर्यन समुदायहरू अट्न सक्दैन।
अट्न सक्दैन, हामी राख्दैनौँ। किन राख्दैन भन्दाखेरि उहाँहरूले भोट दिन पाउँछ, उहाँहरूले चाहिँ आफ्नो मत दिएर चाहिँ सही व्यक्तिले पठाउनु मिल्छ, तर उहाँहरूले चाहिँ कुनै पनि सम्बन्धित के अरे जिम्मेवार ठाउँ हामी दिन सक्दैनौँ। किन भन्दाखेरि यो देशको उनीहरू होइन, यो देशको नभएकोले गर्दा उनीहरूले यो देश बनाउन चाहँदैनन्। किनभने यो चाहिँ कसरी प्रमाण छ त तपाईँसँग भनेर मलाई प्रमाण सोध्नुभयो भने उहाँहरूले चाहिँ तपाईँको 2046 सालदेखि अहिलेसम्मको राजनीति परिफेरामा हेर्दाखेरि तपाईँको काङ्ग्रेस, कम्युनिस्ट र राप्रपा अनि माओवादीले गरेर तपाईँको चाहिँ यहाँ सबै बाहुनले मात्रै शासन चलाएको छ। किन यो देशको चाहिँ तपाईँको कम्युनिस्ट पार्टीभित्र पनि त सशक्त हाम्रो चाहिँ तपाईँको मङ्गोल साथीहरू हुनुहुन्छ, कम्युनिस्ट पार्टीभित्र छ, माओवादीभित्र छ, राप्रपाभित्र छ, तर किन हाम्रो मान्छेले चाहिँ तपाईँको राष्ट्रपति र प्रधानमन्त्रीको ताला चाबी दिँदैन त भन्दा यो देश चाहिँ तपाईँको हाम्रो मूलवासी मङ्गोलले कुनै पनि ठाउँ दियो भने धोतीको जुम्रा शिरमा पुग्न अनर्थ लाग्ने छ भनेर यिनीहरूले गायत्री मन्त्रमा प्रस्ताव लेखेको कारणले गर्दा हाम्रो मान्छेलाई ठाउँ दिँदैन।
तपाईँले अघि भन्नुभयो यतिखेर तपाईँहरूको समुदायको आँखा चिम्सो र नाक थेप्चो भएको व्यक्तिहरू माथिल्लो ओहदामा पुग्न सकेको छैन, सफल भएको छैन भनेर। सुभाष चन्द्र नेम्बाङ, राजेन्द्र लिङ्गदेन जस्ता व्यक्तिहरू त माथि माथि माथिल्लो ओहदामा पुगिरहेको छ त।
पुग्नु भएको छ। यहाँ चाहिँ अब 2046 सालदेखि अहिलेसम्मको हकमा हेर्दाखेरि सुभाष चन्द्र नेम्बाङ, राजेन्द्र लिङ्गदम, अशोक राई, तपाईँको चाहिँ नारायण काजी श्रेष्ठ होइन, यस्तै गरेर तपाईँको चाहिँ कृष्णबहादुर महरा, केबी गुरुङ हुनुहुन्छ। तर उहाँहरू चाहिँ अब बाहुनको अरोटे भरोटे पुछारे भएर मूलवासी मङ्गोलमाथि चाहिँ खनिने हो।
मूलवासी मङ्गोलको चाहिँ विरोध गर्ने हो। उहाँहरूले बुझेर पनि बुझ पचाउनु भएको छ। उहाँहरू चाहिँ बिम्झेर पनि एउटा निदाउने बहाना गरिरहेको हो।
अहिले यतिखेर आदिवासी जनजातिको साथीहरू चाहिँ हामी यो देशको आदिवासी हौँ, हामी चाहिँ आदिमकालमा आएको हौँ भनेर एक झुन्डहरू तपाईँहरूकै अनुहारको व्यक्तिहरू आदिवासी जनजाति भन्दै हिँडिरहेछ भने तपाईँहरू यता मूलवासी भन्दै हिँडिराख्नु भएको छ। तपाईँहरू दुईजना बिचमा सम्झौता गर्न सक्नुहुन्न अथवा त्यसरी सम्झौता गर्नुभएको भए तपाईँहरू एक भएर हिँड्दा हुन्थ्यो होइन? यता तपाईँहरूकै आँखा चिम्सो र नाक थिप्सो भएको व्यक्तिहरू चाहिँ हामी आदिवासी भन्दै एक झुन्ड हिँडिरहेछ, तपाईँहरू यता फेरि एक झुन्ड मूलवासी मङ्गोल हो भन्दै हिँडिरहेछ। अब उहाँहरूसँग के छ, तपाईँहरूको सम्पर्क भएको छ छैन, अथवा तपाईँहरू के हो त अब आदिवासी जनजाति उहाँहरूलाई क्लियर गराउनु भएको छैन कि तपाईँहरू क्लियर हुनुहुन्न कि उहाँहरू आदिवासी जनजातिको साथीहरूलाई चाहिँ मूलवासी मङ्गोलको बाटोमा हिँड है भनेर अथवा हिँड्नुपर्छ है भनेर तपाईँहरूको आह्वानहरू त्यस्तो केही छ कि छैन?
Founder president doctor Gopal Gurung दाईले भन्नुभएको छ, एउटा पढन्ते मूर्खा भन्नुभएको छ। उहाँहरू विद्वान हुनुहुन्छ, उहाँहरू पढ्नु भएको छ, तर उहाँहरूको चाहिँ बाहिरी आँखा चाहिँ तपाईँको सिधा आँखाको सिधा चाहिँ तपाईँको चाहिँ अनुहारमा चाहिँ आँखा छैन, उहाँहरूको आँखा घुचुकमा छ, त्यसैले उहाँहरूले देख्न सक्नुहुन्न।
भनेपछि उहाँहरू आदिवासी जनजाति भन्दा परतिर सर्नुहुन्न अथवा मूलवासी मङ्गोल भन्न सक्नुहुन्न।
अब उहाँहरूको जिब्रोमा आदिवासी जनजाति भन्ने आउँछ, मैले अघि भनिहालेँ उहाँहरूको आँखा अगाडि छैन पछाडि छ। जुन दिन सरेर आँखा अगाडि आउँछ त्यो दिन अन्तिममा आउने बाटो यही हो।
तपाईँ एउटा इलाम जिल्लाको जिम्मेवारी व्यक्ति पनि हुनुहुन्छ होइन? जिल्लाको एउटा अध्यक्ष भएर यतिखेर काम गरिरहनु हुँदाखेरि अब तपाईँको मूलवासी मङ्गोलहरूले चाहिँ भोलि भोट चुनावी प्रक्रियाबाट भोट जितेर तपाईँको राज्य प्रमुख भएको दिनमा यो देशमा रहेको आर्यन समुदाय अथवा बाहुन छेत्री समुदायलाई तपाईँहरूले के गर्नुहुन्छ, खेद्नुहुन्छ?
अब बाहुनले खेद्ने मार्ने भन्ने कुरा चाहिँ अब लोकतान्त्रिक प्रणालीमा हुँदैन, मानव अधिकारमा पनि हुँदैन। अब यहाँ चाहिँ बाहिर फेर सुन्ने गर्छु, मङ्गोलले चाहिँ बाहुनले काँसी छेत्रीले फाँसी दिन्छ अरे भन्छ, तर कसले भन्यो त्यो कहाँबाट आयो त्यो कुरा मलाई थाहा छैन। त्यो चाहिँ मङ्गोलको विरोधी व्यक्तिले चाहिँ हामीमाथि चाहिँ एउटा लालसाना लाउने कुरा हो। मूलवासी मङ्गोलले चाहिँ नि, मूलवासी मङ्गोलको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले 20% हिन्दू आर्यको सुरक्षित कोटा सुरक्षित ठाउँ राखेर गएको छ। हामी खेदाउँदैनौँ, हामी मार्दैनौँ, हामी चाहिँ उहाँहरूलाई चाहिँ काशी बनारस पठाउँदैनौँ। उहाँहरू काशी बनारसमा आएको उहाँहरूको पुर्खा हो, अहिलेको वर्तमान चाहिँ छेत्री बाहुन होइन। उहाँहरूले 20% चाहिँ सुरक्षित कोटा छ, उहाँहरूको 20% अधिकार उहाँहरूको सुरक्षित छ,
उहाँहरूलाई तपाईँहरूले भोलि राज्य सत्तामा पुगेको दिनमा उहाँहरूको 20% अधिकार दिनुहुन्छ।
सम्मानित हामी दिन्छौँ।
त्यसो भए तपाईँहरू यदि यो देशको मूलवासी हो भने यो देशको आदिवासी र जनजाति चाहिँ को हुन् त?
अब यो देशको आदिवासी र जनजाति त अब मैले भनेको होइन, फाउन्डर डाक्टर गोपाल गुरुङले भन्नुभएको होइन, त्यो चाहिँ शब्दकोशले हेर्नुपर्छ, नेपाली शब्दकोश र एक्सपर्ट डिक्सनरीले हेर्नुपर्छ। अब आदिवासी भनेको जनजाति भनेको नेपाली शब्दकोशमा घुमन्ते फिरन्ते डुलन्ते घर जग्गा जमिन केही नभएको डुल्ला भनेको छ। डुल्ला भनेको घुमाउरो तरिकाले चाहिँ तपाईँको भतुवा भनेको हो। अब यो देशको आदिवासी जनजाति भनेर अरू परिपाटीमा हिँड्ने साथीहरूलाई भतुवा भन्नु स्वीकार छ कि छैन त्यो उहाँहरूले बुझ्ने कुरा हो। र आदिवासी भनेको आदिमकालमा कहीँबाट सर्दै आएको भन्ने कुरा हो। हामी चाहिँ कहाँबाट सरेर आयो त? उहाँहरूसँग सोध्न चाहन्छ हामी कहाँबाट सरेर आयौँ? हामी त यो देशको चाहिँ भूमिपुत्र, हामी सोक्पाबाट यो अवस्थामा चाहिँ हामी मान्छेको रूपमा आइसकेका छौँ, त्यसैले हामी चाहिँ ठोकुवा साथ भन्छौँ यो देशको हामी मूलवासी हौँ।
भनेपछि आदिवासी जनजाति चाहिँ यति अहिले तपाईँले भन्नुभएको तपाईँको भाषामा भन्नुपर्दाखेरि बाहुन छेत्री हुन्।
आदिवासी जनजातिमा घुमन्ते फिरन्ते डुलन्ते जग्गा जमिन केही नभएको त उनीहरू ककसीबाट घुम्दै घुम्दै इन्डियाबाट यहाँ आएको हो नि। उनीहरू यहाँ आएको हो, हामी कसरी आदिवासी भयो?
अनि तपाईँहरू अब थोरै चाडपर्वतिर पनि जाउँ, तपाईँहरू दसैँको विरोध गर्नुहुन्छ अरे, तपाईँहरू दसैँको किन विरोध गर्नुभएको?
अब दसैँको विरोधको एउटा चाहिँ फाल्टै इतिहास छ। अब दसैँको विरोध चाहिँ जब 1495मा चाहिँ यिनीहरू भिरकोटको चाहिँ बाटो हुँदै यिनीहरू गोर्खामा प्रवेश गरे र 1559मा गोर्खाको घले राजाले चाहिँ तपाईँको द्रव्यनारायण शाह, गणेश पाण्डे र नारायण अर्याललाई चाहिँ यिनीहरू तिनजना मिलेर मारे होइन। तपाईँको चाहिँ 1559 भदौ 16 गतेको राति चाहिँ यिनीहरूले चाहिँ निर्ममतापूर्वक चाहिँ तपाईँको घाँटी रेटेर मारे र भदौ 16 गते मारे पछाडि यिनीहरूले ठिक एक महिना पछाडि असोज 16 गते चाहिँ विजय दशमीको तिथि बनाएर चाहिँ त्यो खुनमा हाम्रो चाहिँ पुर्खाको खुनमा चाहिँ अक्षता मुछेर हामीलाई हाम्रो चाहिँ जित भयो, हामीले जित्यौँ भनेर चाहिँ एउटा एक खालको चाहिँ नाटक गरेर एक खालको इतिहास लेखेर चाहिँ हामीलाई चाहिँ एउटा दसैँ मान्नु बाध्य बनाएको छ।
भनेपछि बाहुन छेत्रीहरूले विजय गरे, तपाईँहरू पराजय हुनुभयो।
हामी मूलवासी हार भयौँ, उहाँहरूको जित भयो उहाँहरूको भनाइमा।
अहिले त तपाईँहरूकै समुदाय अथवा तपाईँले भन्नुभयो जस्तै तपाईँहरूकै समुदाय नेवार समुदायले त पूर्वी इलाकामा हेर्ने हो भने तपाईँको दसैँ त बाहुन छेत्रीले भन्दा पनि राम्रो तरिकाले उहाँहरूले मनाउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले चाहिँ के भन्न चाहन्छु भने म जिल्ला सभा अध्यक्षको तर्फबाट चाहिँ उहाँहरूले इतिहास अलिकति पढ्नु पर्यो, इतिहासको कुराहरू बुझ्नु पर्यो होइन। तपाईँको चाहिँ काठमाडौँ भ्यालीभित्र नेवारको बस्ती बढी छ, काठमाडौँ भ्यालीभित्र नागपुर र कानपुरको कथा कहाँबाट आयो, त्यहाँको चाहिँ नि पृथ्वीनारायण शाहले चाहिँ 17 धारी 18 धारी नाक कान पुरेको ठाउँ नागपुर र कान्तिपुर आएको छ होइन। नागपुर र नागपुर नाक काटेको ठाउँ चाहिँ नागपुर र कान पुरेको ठाउँ कान्तिपुर भएको हो। त्यो कुरा चाहिँ नेवार साथीहरूले बुझेर मङ्गोलमा फर्किनु पर्यो।
उहाँहरूले मान्दै गर्नुभएको चाड हाम्रो हो कि होइन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
हाम्रो होइन, चिम्से थेप्चेको होइन।
हो भनेपछि
अब नेवार समुदाय अब बाहुन हो भने मान्नु पायो, होइन मूलवासी मङ्गोल हो भने मान्नु मिल्दैन, मान्नु मिल्दैन।
ओहो मिल्दैन, उहाँहरूले हारेको दिन उहाँहरूको पुर्खाको घाँटी गेडिएको दिन।
अब आफ्नो कुनै पनि आफ्नो घरमा गार्जेन चाहिँ अब मरिरहेको अवस्थामा अब आफ्नो घर परिवारले दसैँ खुसी हौसला मान्छ भने त्यो उहाँहरूको कुरा रह्यो।
अनि दसैँ नमाने पछाडि तपाईँहरू तिहार पनि मान्नुहुन्न होला?
तिहार त हाम्रो एउटा चाहिँ तिहारको छुट्टै कथा छ।
हजुर
तिहार चाहिँ हाम्रो बलिहाङ राजा जुन चाहिँ हाम्रो मूलवासी मङ्गोल राजा चाहिँ बिरामी हुँदाखेरि उहाँको चाहिँ चेलीबेटी आएर चाहिँ उहाँलाई चाहिँ एउटा सबै सम्मान गरेर उहाँहरू भेटघाट गरेर चाहिँ होइन मेरो चाहिँ माइतीको सुख शान्ति होस् भनेर चाहिँ उहाँले कामना गरे पछाडि फुलमाला लाए पछाडि चाहिँ निको भएको र उहाँले चाहिँ म आफू निको भइसकेँ, अब चाहिँ यो समाचार सबैले पुर्याइदिनु भन्ने कारणले गर्दा हामी तिहार चाहिँ मान्छौँ।
हजुर ओहो ए तिहार मान्नुहुन्छ।
तिहार होइन, हामी बलिहाङ मान्छौँ, तिहार होइन।
हजुर हजुर। जिल्ला सभा इलाममा यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनको माहौल कस्तो छ त, अथवा मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुने व्यक्तिहरू कस्तो मात्रामा आइरहेछ त?
मङ्गोल नेसनल अर्गनाइजेसनको इलाम जिल्ला सभाको हकमा हेर्दाखेरि पहिला पनि एकचोटि इलाम जिल्ला सभा धेरै माथि पुगेको हो, तर केही नेतृत्वको साथीहरू कारणले गर्दाखेरि अब एउटा चाहिँ इलाम जिल्लामा चाहिँ मङ्गोल शून्य भएको हो। र अहिले नयाँ युवा आइसके पछाडि र अहिलेको एउटा पिलरको रूपमा एउटा खम्बाको रूपमा रहेको साथीहरूले पनि थामिदिएको कारणले गर्दा अहिले जिल्लाको हकमा हेर्दाखेरि लगभग लगभग पहिलाको तुलनामा फेरि पुग्न आँटिरहेछ।
फेरि यो त अब इलाम त मङ्गोल नेसनल अर्गनाइजेसनको लागि त एउटा ऐतिहासिक जिल्ला पनि भनिने गरिन्छ, किनकि मङ्गोल नेसनल अर्गनाइजेसनको बिरुवा रोपिएको ठाउँ पनि इलाम भनिन्छ नि, के यो यथार्थ हो?
यथार्थ हो। इलामको कोलबुङबाट नै एउटा चाहिँ बाख्राको टाट्नुबाट चाहिँ गोपाल गुरुङले मङ्गोलको दर्शनलाई अगाडि बढाउनु भएको हो र मङ्गोलको जन्म नै इलाममा भएको हो। पहिलो बिरुवा नै चाहिँ इलाम जिल्लामै मङ्गोलको चाहिँ स्थापना भएको हो, बिरुवा इलाममै रोपेको।
यत्रो धेरै ठुल्ठुलो पार्टीहरू छ नेपालमा, काङ्ग्रेस, कम्युनिस्ट होइन, विभिन्न पार्टीहरू छ। अब यत्रो पार्टीहरू हुँदाहुँदै डाक्टर गोपाल गुरुङज्यूले चाहिँ किन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन खोल्नु पर्यो?
अब सिधै भन्दाखेरि 80% मूलवासी मङ्गोलले चाहिँ आफ्नो हक अधिकार र अस्तित्व एउटा समान नगरेपछि गोपाल गुरुङले 80% मूलवासी मङ्गोलको लागि चाहिँ आफ्नो अधिकार पाउनको लागि सङ्गठन खोल्नुभएको हो।
गोपाल गुरुङज्यू भनेको तपाईँहरूको लागि एउटा महान व्यक्ति हुनुहुन्छ।
अब मूलवासी मङ्गोलको लागि त देउतै हो।
मङ्गोल नेसनल अर्गनाइजेसन भोलि राज्य सत्तामा पुगिसके पछाडि तपाईँहरूको राष्ट्रिय चाड चाहिँ के हुन्छ?
हाम्रो राष्ट्रिय चाड भनेको तपाईँको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले चाहिँ अब तपाईँको जेलबाट रिहाई भएको दिन। अर्को भन्दाखेरि तपाईँको तामाङहरूको हकमा भन्दाखेरि तपाईँको चाहिँ लोछार पर्व। अब अरू राई लिम्बू समुदायको लागि चाहिँ तपाईँको उँधौली उराई पर्व। पहिल्यैदेखि गरिल्याएको चाडपर्व के हो त्यसैले यथावत दिने हो। दसैँको चाहिँ हामी विरोध गर्छौँ। दसैँ चाहिँ मूलवासी मङ्गोलको चाड होइन।
फेरि अब यता अहिले मङ्गोल भनेर हिँड्ने व्यक्तिहरूलाई त अथवा मङ्गोल नेसनल अर्गनाइजेसनलाई त क्रिस्चियनहरूको चाहिँ एउटा मेसिनरी हो, यो मङ्गोलले चाहिँ क्रिस्चियनहरू उत्पादन गर्छ, क्रिस्चियनहरूको संरक्षण गर्छ भन्छ नि, के यो यथार्थ हो?
त्यो उहाँहरूको झुटो आश्वासन दिएर कसो गर्दाखेरि चाहिँ अब मङ्गोललाई अलिकति दाग लाउन सकिन्छ। मङ्गोललाई दोष थुपार्यो भने चाहिँ मङ्गोलमा लाग्दै गर्ने मान्छेलाई त तोडमोड गर्ने सकिन्छ भनेर चाहिँ त्यो दिमागलाई डाइभर्ट गर्ने हो।
अनि यतिखेर अब तपाईँको अब चुनाव नजिकिँदैछ, चुनावको लागि तपाईँहरूले गाउँघरमा गएर गाउँघरको व्यक्तिहरूलाई कति काङ्ग्रेसमा होला, कति कम्युनिस्टमा होला होइन, अब काङ्ग्रेस र कम्युनिस्ट अहिलेको त नेपालको त सबैभन्दा ठुलो पार्टीहरू छन्। अब त्यो पार्टीमा लागेको व्यक्तिहरूलाई तपाईँले यसरी आफ्नो कुराहरू राख्दाखेरि उहाँहरूको के आउँछ राय सल्लाहहरू?
कुरा गर्दै जाँदाखेरि उहाँहरूको सुरु सुरुमा त अब सकारात्मक कुरै आउँछ, तर कुरा गर्दै अन्तिममा गइसके पछाडि मङ्गोल त ठिकै हो, तर अब पहिलाको मङ्गोल पनि अब माथि पुगेर सकियो बिक्यो, अब तपाईँहरू पनि बिक्ने होला भनेर त्यो खालको कुरा एउटा चाहिँ एउटा आत्मग्लानी हुने खालको कुरा दिनुहुन्छ। तर हामी चाहिँ आत्मग्लानी भएको छैनौँ। हामी चाहिँ दुई भोट आओस् तर हामी बिक्दैनौँ। हामी चाहिँ एउटा चाहिँ अस्तित्व बोकेको हो। अस्तित्व बोकेको सङ्गठन भएको कारणले गर्दाखेरि करेला तितो हुन्छ, हामीसँग चाहिँ करेलाको जस्तो तितो गुड छ हामीसँग मङ्गोलको त्यस्तै गुड छ। हामीसँग चाहिँ एकपट्टि पैसा एकपट्टि चाहिँ मङ्गोलको नेता तौल्यो भने हामी चाहिँ बिक्दैन भनेर चाहिँ मैले ठोकुवा गरेको छु।
भनेपछि तपाईँहरू यतिखेर गाउँघरमा गएर मङ्गोल समुदायको व्यक्तिहरूलाई, गाउँघरमा रहेको व्यक्तिहरूलाई चाहिँ गएर आफ्नो प्रशिक्षणहरू दिने, आफ्नो कुराहरू भन्ने क्रम जारी नै छ।
जारी छ, जारी छ। हामी दिउँसो बिहान भने पनि हामी बेलुका टाइममा गयो भने हामी चाहिँ भेटघाटमा त्यो कुरा गर्छौँ।
अनि तपाईँहरूको त यो मङ्गोलको कुराहरू अथवा मङ्गोलको कार्यक्रमहरू हामीले कुनै पनि मिडियाहरूबाट देख्न पाउँदैनौँ अथवा राष्ट्रिय मिडियाहरूबाट पनि पत्र पत्रिकामा पनि देख्न पाउँदैनौँ, यो किन नआएको, नदिनु भएको हो?
यो हामीले यो चाहिँ अब देशै तपाईँको बाहुनवादीबाट सञ्चालित भएको कारणले गर्दा मिडियाहरू सबै बाहुनको हातमा छ। अब शासन सत्ता नै उहाँहरूको हातमा भएकोले गर्दाखेरि हामीले दिए पनि हाम्रो चाहिँ समाचार चाहिँ हामीलाई प्रसारण दिँदैन, हाम्रो समाचार प्रसारण गर्दैन। किनभने प्रसारण गऱ्यो भने त मूलवासी मङ्गोलले छिटो बुझ्छ। अब मूलवासी मङ्गोलले बुझ्नु भनेको उहाँहरूको खुट्टामा बन्चरो हान्नु हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब सकेसम्म मिडियाबाट चाहिँ आउट गरेर यिनीहरूलाई चाहिँ त्यही जङ्गली भुस्तिक्रिया ठाउँमै राखौँ भन्ने चाहिँ उहाँहरूको सोचाइ हो।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेको छौँ। अन्त्यमा यस इन्डिजिनियस अनलाइन टिभी हेरिराख्नु भएको तमाम आदरणीय दर्शकवृन्दहरूलाई तपाईँ केही भन्न छ भने भन्न सक्नुहुनेछ।
इन्डिजिनियस टिभी मार्फत चाहिँ म के भन्न चाहन्छु भने यो च्यानल मार्फत चाहिँ सम्पूर्ण हेरिरहनु भएको, सुनिरहनु भएको मङ्गोल प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब योभन्दा अगाडिको तपाईँको 2046 सालदेखि अहिलेसम्मको 33 वर्षको पिरियडमा जुन किसिमले तपाईँहरूले आँखा भुल्नुभयो, जुन किसिमको बाटो चाहिँ तपाईँहरूले अन्य बाटोमा एउटा चाहिँ गल्ती बाटोमा हिँड्नुभयो, यो चाहिँ गल्ती बाटो हो, सही बाटो होइन। त्यसले गर्दा तपाईँहरू गोपाल गुरुङ को चाहिँ फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको पुस्तकहरू अध्ययन गर्नुहोस्, मङ्गोलको तपाईँको युट्युबमा सर्च गरेर हेर्नुहोस्, पश्चिमको माहौल पनि हेर्नुहोस्, अनि पूर्वमा पनि हामीले केही गर्नुपर्छ भन्ने कुरा बुझेर आउनुहोस् भन्न चाहन्छु।
हस् त, धन्यवाद। हस्।
हुन्छ, धन्यवाद।
बिउझ्यौ नि मङ्गोल बिउझ्यौ